काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा आजको पहिलो खेलमा बिराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेको छ। यससँगै सुदूरपश्चिमको लगातार 6 खेलको अपराजित यात्रामा ब्रेक लागेको छ। जितका लागि पाएको 148 रनको लक्ष्य बिराटनगरले 11.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो, जसमा साम हिजलेट र फाफ डुप्लेसिसले अर्धशतकीय पारी खेले। साम 51 र फाफ 50 रनमा आउट भए। सुदूरपश्चिमका अविनाश बोहराले 2 र हरमित सिंहले 1 विकेट हात पारे। यसअघि त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 147 रन बनाएको थियो, जसमा आरिफ शेखले सर्वाधिक अभिजित 45 र ईशान पाण्डेले 38 रन जोडे। बलिङमा बिराटनगरका कप्तान सन्दीप लामिछानेले 3 र प्रतीश जीसीले 2 विकेट हात पारे। आजको जितले बिराटनगरले पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको छ। सुदूरपश्चिम यसअघि नै क्वालिफायर पुगिसकेको थियो। इलिमिनेटरमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स खेल्नेछन्।